गाइज, कलेजका पहिला दिन लुकाएर भ्लग बनाउन लागेको छु, डर लाग्न लाग्छ यार, सर मारिदिने हो। 5000। दुर्गालक्ष्मीका स्टुडेन्टहरू यतिजना छन् यार। Hey guys, good morning, welcome back to my new vlog. त गाइज, कसा छ? निकै छु कि म पनि निकै छु। त गाइज, आज म चाहिँ कलेज जानेका लागि म त फुपूको घर आएको, बेली फुपूको आएको होइन, बेली आएको, बेलीदेखि बेली आएको थिएँ। अब अहिले उठेँ क्या गाइज। म घर जान कति बजे उठ्छु चाहिँ भन्दा लगभग कति बजे यार, 8 बजे 9 बजे उठ्छु क्या। तर यहाँ यार एकदम 5 बजे निन खोली जान्छ यार। 5 बजे, 5 बजे भ्लग स्टार्ट गर्ने चाहिँ अहिले मुख सुख धोएर दाँत सात माझेर फ्रेस गरेर होइन। अब त्यही बिहानको भ्लग बनाएन, बोल्न पाएँ, बोल्न सकिँदैन क्या, बिहानै फ्रेस भएर बोल्न सकिन्छ, त्यही भएर मैले फ्रेस भएर भ्लग बनाएको अहिले होइन। अनि गाइज, म अहिले कलेज जाने हो, मेरो 7 बजे हो, अनि अहिले 6:30 बजिसकेको छ होइन। म जान्छु अब, अहिले टाइम भइसकेको छ, सुज लगाएर फ्याट्टै निक्लिन्छु। 6:30 त ठिक्कै भएको छैन, 6:20 त्यति भएको छ। अनि यहाँ मेरो भाइ सुतेको छ मजाले। अनि यो कलेज चाहिँ कति बजे, कलेज त होइन अरे, यो 7 क्लासमा पढ्दैछ, यो सत्यवती स्कुलमा पढ्दैछ, सत्यवती स्कुलमा 7 क्लासमा पढ्दैछ। यो स्कुल 10 बजे आएको, मेरो त 7 बजे कलेज, 7 बजेदेखि 11:30 बजेसम्म हुन्छ, 12 बजे ट्याक्क यहाँ पुग्छु, भ्लग पनि बनाउनु पाइहाल्छु गाइज। म त होइन 7 बजेदेखि 11 बजेसम्म मेरो पढाइ टाइम हुन्छ, अनि भ्लग पनि बनाउँछु म। अनि भ्लग त लगभग 4, 5, 6 बजेसम्म बनाइन्छ, 7 बजेसम्म, रातसम्म पनि बनाइन्छ। अनि एडिटिङ गर्दछु, अनि पढ्नु पनि पर्ने गाइज, पढीबाट एडिटिङ। पहिला त गाइज 10 क्लासको इक्जाम दिएछ, अनि मस्तले एडिटिङ भ्लग बनाउनु चाहिँ टाइम पनि हुन्छ। अब त पढ्नु पर्ने भने टाइमलाई मिलाउनु पर्ने, कसरी म्यानेज गर्नुपर्ने, खानासाना त बनाउनु पर्ने होइन, बेली मात्र बनाएको, उयो पनि बेली फुपू रे दिदी छैन, आज त फुपू रे दिदी आइजाने हो। आज त कलेजको पहिलो दिन हो, जान्छु। मोबाइल त लिन पाइँदैन, अझ पनि अलि लिइहाल्छु, अलिअलि भ्लग बनाइहाल्छु, धेरै त बनाउनु पाउने होइन गाइज। कलेजको सरहरू मोबाइल लिएपछि त बहुत बेकार हुने हो नि त, होइन? ए टक्लिया, ए टक्लिया, टक्ले, टक्ले, टक्ले भाइ, गाइज, ए यस्तरी हान्नु या अब। ठ्याट। टक्लो, टक्लो लुकाउँदो यार। गाइज, कलेजका लागि पनि निक्लिगएँ। अब जाँदो भ्या कलेज, मोबाइल त छुपाउनु पर्ने, मोबाइल लिन अलाउड छैन त्यही दुर्गालक्ष्मी मोडल सेकेन्डरी स्कुलमा। जाँदो भ्या रे, हल्का मोबाइलमा राख्ने, अलि भित्रको कक्षाको अलिअलि बनाउने हो। आज मात्र बनाउने, पहिलो दिन हो, किनकि आज पहिलो दिनको हो नि त कलेजको। तपाईँ आज त मैले ड्रेस पनि लगाएको छैन, किनकि ड्रेस आइतबार आउने हुन्, अनि ट्र्याक पनि आइतबार आउने हुन्, सिलाउनु दिएको छु यार। टाइम कति लगाउने हुन्, आइतबार त भनेको बिल सिल दिएको छ। अगर आइतबार नभएपछि सोमबार, शुक्रबार, सोम मङ्गलबार दिइहाल्लान्, तर जै दिन भनेपछि त उही दिन दिइहाल्लान् रे। अर्डर गरेको छु, सिलाइहाल्लान्, अनि ट्र्याक पनि अर्डर गरेको छु, ट्र्याक पनि ल्याइहाल्लान्। अहिले जाँदो केटाहरूसँग, को को छन् साथीहरूसँग मिल्छु होइन, साथीहरू त बनाउनु पऱ्यो, पहिलो दिन त जान्छु। अस्ति पनि गएको, तर अस्ति धेरै पैसामा खासै बोलेन यार, ठिक ठिकै बोलेको। अब जाँदो भए दोस्तहरू बनाउँछु आज। परेमाबाट आएको, यहाँबाटै जान लाग्छु गाइस, यहाँबाट दहल स्कुल जान 2 मिनटमा पुग्दैछु गाइस म। गाइस, कलेज त आइहालेँ क्या, लुकाएर मोबाइलले म भ्लग बनाउन लाग्छु। परे मेरो दोस्त परेमा लाइन लगाएका छन्, यहाँ परे मेरा स्टुडेन्ट, मेरा साथीहरू परेमा छन्। अहिले आउँदा भित्र होइन। भाइ, यहाँ मोबाइल ल्याउनु अलाउड छ कि नै? छैन। छैन, म तोपदेखि डर लाग्ला त, म त बन्द गरिदिन्छु भ्लग अब। ओए बे। त गाइस, छुट्टी भइसक्यो हेर। यहाँ हेर, दहल स्कुलका स्टुडेन्ट सबै आउनु लाग्यो, हँ? खतरा आउनु लाग्छ, पुरा हिरोनी लाग्ला लाग्छ त्यो। गाइस, किताब ल्याउन जान लागेको छु म परेमा। छुट्टी पनि भइगयो, छुट्टी। ए भाइ, तँ यहाँ पढ्न आए? पढाइ कस्तो छ? नाइ भाइ, पढाइ कस्तो छ तेरो? भन पहिला।
हँ? निको छैन यो भिडियो, ए रोहन, यो भिडियो उहाँ ओलानीका सर मैले यसो मार्दिनु।
अरे, केही नै हुन। ए, नेहा दिदी, पढाइ कस्तो छ? हँ? बबाल हो। गाइज, यो स्टुडेन्ट जान लागेका छन् घर, धेरै स्टुडेन्ट छन्। लगभग कति स्टुडेन्ट हुन् 11मा? लगभग 5000? हँ? हुँदैन।
मिलाएर सरस्वती माविका सबै विद्यार्थी।
5000 त छैनन्। दुर्गालक्ष्मीका स्टुडेन्टहरू यतिजना छन् यार, जम्मै छन् यार, बहुत जना। हेर न यार, लाइन छ, पुरा लाइन भरिन लाग्छ। अझ त आउनै लागेका छन् गेटबाट, लास्टै छन् क्या मान्छे। छुट्टीबाट किताब ल्याउनु गएको छ गाइज, किताब पनि मिलेन। अब एक हप्तापछि आउने आउनु भनेको छ। अब एक हप्तापछि ल्याउँछु किताब, कम्पलसरी किताब मात्र किन्नु छ। एकाउन्ट, फाइनेन्स अनि इकोनोमिक त किनिसकेको छु मैले। इङ्ग्लिस, नेपाली, सामाजिक किन्नु छ। सामाजिक त फ्रीमा मिल्ने हुन्। अब म सिधा जाँदो भए फुपू रे दिदी कहाँ रुममा जाँदो भए दिदी छन् वहीँ, वहीँ बस्छु अहिले। वहीँ बस्ने सधैँ।
आइग्या हुन्ला सायद, अघि आउने होला लाग्छ नि त। क्या भयो?
बन्द कर।
किन गर त?
बन्द कर।
त गाइज, कलेजबाट आया, तर दिक्क लाग्दो यार, यस्तो बेकार लाग्दो। 4 महिनासम्म घरै बसेको, बेन्चमै बस्न म सकेँ यार बसेँ नि घरै। मोटु आइगया।
को को साथी छ है तेरा?
गाइज, दिदी चाहिँ हाम्रो ब्याचलर होइन, ब्याचलर चाहिँ। वाह, रुम त खतरा चकाचक बना रहेछ त दिदी।
Thank you.
कहिले तमले बना? ल, आजदेखि यसो हुनुपर्छ है, यो बेड यस्तो राखेको छैन, राम्रो चकाचक। अनि यता चाहिँ मोबाइल छ, दिदी मोबाइल हेरिरहेको छिन्। अहिले फुपू चाहिँ रिसाइरहेको छिन्, त्यही भएर दिदीले फोन चलाउन बन्द गर्यो डरले, होइन दिदी?
ए, पत्ता बन्न।
फुपू, क्या बोल्दा छौ, हँ? हाम्री फुपू बोल्ने छ नि आज। क्या भयो? म त दिदी झगडा बोलाबोल भएका घरबाट यसै भ्लग त बनाउनु हो त अझ क्या, यसै बसिरहेका।
ए, सब भ्लग त बनाइ, तँ त लाज गरे।
फुपू, के दिदीले काम गरेन?
अरे बाथरुमभरि कपडा हेर।
हो, अनि बाथरुममा धुनुपर्छ त, अनि के हो त यस्तो?
घर जा घरै काम, वन जा वनै काम। छि मम्मी, नभन, भ्लगमा उसी लाज हुन्छ, थाहा पाउने नै।
क्याको लाज हो त?
बोले त बोल्ने बेला बोल्नु। कहाँ कहाँ मान्छे देख्दा छन्, के न भयो भोलिको दिन फेमस भएपछि पनि छि, सब एकै।
नै, नै, नै। कहिलेकाहीँ होइन, आमा बा भन्छन् होइन, काम गर्दैन भनेर होइन, तर छोराछोरी पनि अलिक गर्नुमा गलत गर्छन् होइन, गर्नुपर्छ। त्यस्तो त सब घरमा हुन्छ, यो घरमा मात्र होइन, होइन फुपू? आमा बा रिसाइराख्छन्।
देखि म सिकाएँ।
क्या आज क्या सिकान?
सिकाएँ कि नाक पुत्थु लाग्यो।
यसलाई त गाइज बट्टादेखि मात्रै देखाउनु पऱ्यो, एकदम राम्रा भ्यादिक। राम्री त ज्यादा मेकअप गर्नुभन्दा नि यसै राम्रा राम्रो लाग्दछ, सिम्पल। झाडा, झाडा। गाइज, अब फुपूसँग परे दिदीसम्म, भाइसम्म भ्लग बनाउनु पर्ने अब। यम्मै छु त अब, यम्मै त 2 सालको कन्टेन्ट छ नि यही रुममा हुने मेरो 2 सालको कन्टेन्ट।
हामीसँग गाइस, हामीसँग।
तर मोटुको मोटु फेमस होइजाने अब। दिदी, दिदी मलाई फेमस गराया, भ्लग बनाउले। दिदी भएपछि त होइजान्छ कन्टेन्ट। दिदी उत्सव, आहा। अनि फुपू छन्।
मम्मीले गाली दिएको मलाई।
अनि त यहाँ चाहिँ राम्रो लाग्दछ। गाइज, म यहाँ 1 महिना अगाडि इक्जाममा आएको हो। अझै मैले एक आम पनि देखाएको, फोटो पनि खिचेको मैले फोटो। यहाँ हेर, आम यो अहिलेसम्म छँदैछ यार। खाइदियो सोच्थेँ, त्यो आफ्नो होइन नि त, आफ्ना घर भए खाइदिन्छ होइन बाबु?
अर्काको के गर्नु?
अनि यहाँ हेर गाइज, हेरेरै दिन कटाउनु छ यहाँ। मजा गरेको गाइज, मैले त कति खाया, माउलो गई कति खाया, घर त परे 2-3 कट्टा ल्याइदिएका हुन् बजैले, मौलकी बजैले। आमको त केही लागेन मलाई। परे फुपू झाडु मार्ने छन्, फोहोर भ्याएको छ खलाम्म। देख्या फुपू? ए, हाम्रै दिदी कपडा धुने।
किन देखानु?
किन, क्या भन्दा छौ, हँ? कठै दैन, कपडा धुनु पर्छ देख्या मोटु। दुःखै हुन्। मेरा कपडा पनि धुइदिने हो, ल्याइदियो। मजा गरेको। मेरा धुना पनि छैन, धुवाउँदो पनि नै। दिदी, खालि मुखको चोचा गर्दा देख्या।
के नै धुइदिला। जा ल्याइदियो।
नै, मजा गर्यो। गाइज, आम खाने हो कि यो आम पनि। यो फुल हेर न, फुल त कति प्यारो छ, आहा, राउडो, बहुत प्यारो, बहुत।
गाइस, आम देखो।
आम?
आम दिए।
यो आम त यहाँ, आहा, बबाल छ आम यहाँ। आम नछो भाइ, हाम्रा होइनन्, घरबेटीका हुन्, घरबेटीका। परे यहाँ लिचीको बोट छ, उखु छ, परे फुल पनि देखाउँछु यहाँ गाइज म, फुल क्या क्या छन्, यो यहाँ लगाएका छन्। यहाँ पनि हेर, आहा, कस्ता फुल छन्। ल्याउने भए चाहिँ आइगए आफ्ना घर लगाउनेका लागि यही गर, हाँ। यहाँ हो, यहाँ दल स्कुलका पछाडि हो यो रुम। यो फुल ल्याउने भए आया, आहा, बहुत बढिया छन्। यो घिउकुमारी पनि छ गाइज, यो घिउकुमारी मुख सफा गर्नेका लागि बहुत बढिया। कहिले देखेका छौ कि नै घिउकुमारी? देखेका त होला गाइज तमले। ल ल, धोया धोया। त गाइज यो भाइ अनि हाम्री दिदी हेर, हो दिदी, परे दिदी कहाँ जाँदा छौ, हाँ? सब्जी त?
सब्जी ल्याउन।
सब्जी किन्न क्या भन्ने छन्? चटपट खाना भन्ने छन्। मोटु। यहाँ मिल्दछ चटपट?
यस।
फर्स्ट त सब्जी ल्याउनु जाउला त।
त्यही त हो, एकै त।
यहाँ पाइन्छ? गाइस, सब्जी किन्न लागेको छु, यो दोकानदारी कोही छैनन्। कहाँ गया? मम्मी कहाँ? मम्मी।
ए, यो पनि दोकान आएको।
यता रहेछन्। मम्मी नै, तँ पनि सब्जी किन्न आए है? परे आइन आन्टी, अब किन्दा भ्याउँ।
यो क्या भन्न लाग्छ आन्टी? मम्मी कहाँ तेरी भन्न लाग्छ।
हामीले त लैजाऊ सोचेका हो रे सब्जी, नभए आन्टी आइगइन्।
ए, भिन्डी सिन्डी हालिसक्यो भयो।
भिन्डी हाली, अरू क्या के लिने हो दिदी? गाइज, यो आम पनि छन्, आम किन्ने भए आया आन्टीका दोकानमा। परे प्याज पनि छन्, किन्ने भए आया, कोही यामा बस्दा केला किन्ने भए आया, तरबुज सब छन् यामा। परे हरिया खुर्सानी त उहुइ, यो सिमला मिर्च पनि छन्। यो त पुरा सिमलाको मिर्च हो, सिमला। यो पुरा हरियो खुर्सानी यो। छान्न लागेका छन् मोटो। सब्जी किनिहाल्यो दिदीले, अब जाँदा भयो, पकाउँदा भयो, खाँदा भयो। देखे गाने? गाने निको मान्दैन थियो कि त्यो सब्जी? नमान्तो यो त।
चिकन खाता है।
म भन्छु गाइस, म त्यो दोकानको निको मान्दैन, यो दोकानको निको मान्छु।
त्यस्तो भन्ने होइन क्या।
जस्तै इक्जाम्पल देखाउँदै।
इक्जाम्पल मासुको दोकान र सब्जीको दोकान, अनि मासुको दोकानको खाना राम्रो लाग्छ होइन भाइ?
अनि।
सही हो, सही हो भाइ, मासु राम्रो
म त मासु मन पर्दैन, म त हरियो तरकारी लास्टै मन पर्छ गाइस मलाई।
फुल भेजिटेरियन हो होइन? ठिक ठिक हो, मासु नखानु पनि ठिकै हो। त गाइस, सब्जी ल्याइबाट आइगया, परे दिदीले भन्न लागेकी छन्, ल्याइहाल्यो। हाम्री फुपू त आहा, न काम छ न केही छ, होइन? ढोका लगाउन डर मान्छ यार, घरबेटी रिसाउँछन्। देखा दिदी?
क्या?
बहुत रिसाउँदा होइन?
मलाई।
त गाइज, आजको भ्लग अहिले खतम गर्दै होइन। आजको भ्लग कसो लाग्यो? राम्रो लागेछ लाइक, कमेन्ट, सेयर गरिदिया। आज कलेज पनि गएको, कलेजमा पनि ठिकै भएछ, धेरै पनि मजा आएन। पहिलो दिन चाहिँ ठिक ठिकै भयो। त गाइज, आजको भ्लग कसो लाग्यो? राम्रो लागेछ like, comment, share and subscribe गरिदिया। च्यानलमा नयाँ आएपछि सब्सक्राइब हानिदिया। त गाइज, हामी नेक्स्ट भिडियोमा मिल्छ। Bye bye.